यो दृश्य छ नि, तपाईँहरूलाई चाहिँ वाक्कै लाग्छ होला है, कति सधैँ देखाएको यो घाम झुल्केको भनेर लाग्छ होला, तर मलाई चाहिँ अति प्रेरणादायी लाग्छ क्या हो। सधैँ निर्धारित समयमा उदाउनु छ अनि संसारलाई उज्यालो पार्नु छ, परोपकार मनमा लिएर बिहान उदाउनु छ है। यसरी चाहे बादलले छलोस्, चाहे हुन्डरीले हानोस्, विचलित हुनै छैन क्या। बिहान निर्धारित समयमा उदाउनु छ अनि संसारलाई उज्यालो पार्नु छ। साँच्चै प्रेरणादायी लाग्छ मलाई नि यो घाम झुल्केको दृश्य चाहिँ सधैँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कुन्नि? मलाई त्यस्तो लाग्छ र म सधैँ देखाइरहन्छु क्या तपाईँहरूलाई। हुन चाहिँ अब त्यो आफ्नो आफ्नो विचार हो है, जोसुकैलाई त के मजा लाग्थ्यो, जोसुकैलाई त मजा लाग्ने कुरै आएन नि त, आफ्नो आफ्नो विचारको कुरा हुन्छ है। यस्तो भएको छ। अहिले 6:20 हुन आँटिरहेको छ बिहानको। हेर्नुहोस् त, अहिले भर्खर भर्खर भनेदेखि चाहिँ सिनियर सिटिजनहरू बाहिर निस्केर हिँड्न थालेको छ। आज म अलिकति ढिलो निस्केँ, कति भन्दाखेरि 5:45 चाहिँ निक्लेको थिएँ म त आज चाहिँ, हिजोभन्दा आधी घन्टा ढिलो। ए अब चाहिँ घाम यति माथि आइसक्यो। साँच्चै यहाँ हाम्रो लुगा सुकाएको छ। हिजो बेलुका मिसेसले क्या, म त्यो बाथरुममा धोएर चाहिँ सिधा सिधी उसमा के भन्छ वासिङ मेसिनमा पनि नसुकाइकन ल्याएको नि, सिधा सिधै काँचै ल्याएर सुकाएको घुमाइदिउँ एकछिन भनेको त होइन, सुक्छ हावाले भने साँच्चै सुक्दो रहेछ त। आम्मा, ए के साह्रो ड्राई छ अहिलेको हावा चाहिँ, हेर्नुहोस् त ठ्याक्कै सबै सुकेछ। यो इन्चारनिर चाहिँ कस्तो गति छ, यो अलिअलि मात्रै रहेछ चिसो। आम्मामामामा कस्तो ड्राई हुँदो रहेछ नि। मलाई चाहिँ लागेको थियो बुढियाले बिजुलीको बिल बेसी आउँछ भनेर लोभ गऱ्यो भनेर चाहिँ लागेको थियो, होइन रहेछ, साँच्चै ड्राई रहेछ। आजकल चाहिँ हुँदो रहेछ है लु, नपर्ने रहेछ मेसिनमा घुमाइरहनु, लुगा सिधै बाथरुमदेखि धोएर ल्याएर पनि सुकाउँदा पनि रहेछ। म चाहिँ मिसेसले फेरि अलिकति साह्रै लोभ गर्छ नि त हौ यो बिजुलीको चाहिँ नि, यति लोभ गर्छ कि हो। हिजो बिहान पनि मलाई क्या टाउको साह्रो चिलायो कि धुनु पऱ्यो भनेको त गिजर अन गर्नु जानु खोजेको त होइन, दिउँसो नुहाउनु, दिउँसो घाम लाग्छ, माथि ट्याङ्कीको पानी पनि तातिरहेको हुन्छ, अनि त्यतिखेर गिजरमा छिटो तातिन्छ अरे क्या। आफू चाहिँ टाउको चिलाएर मर्नु आँटिरहेको थियो, चिसो पानी लिनु आयो क्या, त्यस्तो हुन्छ। अन्त त्यस्तो छ त मेरो त। बिजुलीको लोभ चाहिँ यति बेसी गर्छ कि गिजर किन्ने, बिजुलीको बिल तिर्ने, दुइटैले पनि युज गर्नु पाउँदैन क्या, त्यस्तो छ हौ। धन्न टाउको चाहिँ दुखेन क्या चिसो पानीले। ऊ हेर्नुहोस् त, आज मिलन मोड परेको गति चाहिँ यस्तो छ। अहिले कति बज्यो भन्दा 6:30 भयो त। मिलन मोड गुल्मापट्टिको के हो त्यो, के हो यो पृथ्वीको सतहमा सेतो सेतो प्रकारको बादल लागिरहेको देख्नुहुँदैछ त्यहाँ ऊ पर गुल्मातिर, त्यो भइरहेछ है। त्यस्तो छ है साथीभाइ हो। गुड मर्निङ साथीभाइ, इष्टमित्र सबैजनालाई गुड मर्निङ। र मेरो भ्लग चाहिँ अघि नै सुरु भएको, तर पनि तपाईँहरूलाई चाहिँ फ्याट्टै आइहालेको थिएन क्या, दृश्यमा नआइरहेको म चाहिँ। र तपाईँहरूले राम्रोसँगले आजको दिन सुरु गर्नुभएको छ होला। अरू त मैले भन्नुपर्ने केही छैन होइन, त्यही हो, तपाईँहरूको आजको दिन सफल बित्नुपर्छ है, र तपाईँहरूले बितेकै हुनुपर्छ। र त्यो चाहिँ तपाईँहरूले कायम राख्नुहोस्, प्रत्येक दिन आफ्नो जीवनलाई सफल बनाउने, दिनलाई सफल बनाउने र प्रत्येक दिन रमाइलोसँगले बिताउने होइन, रमणीय बनाउने कोसिसमा जारी रहनुहोला भनेर चाहिँ म सधैँ भन्ने चाहिँ गर्ने गर्छु। र आजदेखि चाहिँ फेरि मेरो कम्प्युटरमा काम सुरु हुन्छ। चकलाइन अन the wall भन्ने चाहिँ अब आजदेखि स्टार्ट गर्नु पर्ने छ कि। तर एउटा कुरा चाहिँ के अन्यल भइरहेछ भने अब त्यो मैले त्यो सेल्फ पब्लिसिङ कम्पनीलाई दिएको, अब त्यो सेल्फ पब्लिसिङ कम्पनीले चकलाइन अन the wall भनेर चाहिँ त्यो हेडिङमा अथवा त्यो शीर्षकमा चाहिँ अलरेडी ISBN निकालिसकेको छ भने त मैले त पाउँदिनँ होइन। अनि मैले फेरि त्यो बुकको टाइटल चेन्ज गर्नुपर्छ। अब त्यहाँ सोध्नु पनि अप्ठ्यारो क्या, अब तिनीहरूलाई सोध्नु अप्ठ्यारो भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हेरौँ न, म एकपल्ट त्यही चकलाइन अन the वाल नै नाम दिएर एकपल्ट एप्लाई गर्छु ISBN। र त्यहाँदेखि अब यदि त्यो चाहिँ अलरेडी भइसकेको छ भनेदेखि चाहिँ म अर्को ISBN माग्छु। त्यसो गर्ने बेला आज पहिला चाहिँ त्यो गर्छु। तर पनि अब म पेज सेटअप चाहिँ सुरु गरिहाल्छु होइन, फर्मेटिङ पनि सुरु गरिहाल्छु। विशेष गरी त्यहाँ चाहिँ अब बेसी फोटोहरू छ त, त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम काम सुरु गरिहाल्नुपर्ने छ। ल त देख्नुभयो अहिले चाहिँ सिलगढीमा चाहिँ कति ड्राई एयर चल्दैछ भन्ने कुरा चाहिँ यहाँबाट पत्तो लाग्दो रहेछ। र वासिङ मेसिनको बिजुलीको बिल चाहिँ बच्दैछ। यो एउटा चाहिँ अलिकति चिसै छ, अरू त जम्मै नै अलमोस्ट सुकेको। अब एकताल एक घन्टा जस्तो घाममा लाग्यो भने त खङ्ग्रङ्गै हुन्छ क्या, भाँचिने खालको। ल हस्, र आजको बिहानको क्लिपहरूलाई चाहिँ म यहीँ समेट्दै तपाईँहरूको शुभ होस् भलो होस् भन्ने कामनाका साथ अब मुनि झरेको है साथीभाइ। आज चाहिँ म सुगर पनि नाप्नु छ, कति आउँछ कुन्नि। अल्छी लाग्यो अल्छी लाग्यो। अब ट्यारेसतिर लागेको 11 बज्न आँट्यो त, अल्छी लाग्यो। कम्प्युटर त खोलेँ कि कम्प्युटर खोल्नु मात्रै भयो। अब जानेमा हो टेरेसतिर जानेमा हो। यो चाहिँ 24 हो, मनोकामना 24 हो। त्यो हामी जाने बाटो चल्दै हिँड्नु। को ओह्रालो गएछ नि त, घाम लागेछ। यहाँ यो चर्केको यिनीहरूले रिपेयर गर्दैछ। यहाँ किम्बुको के स्पोर्ट्स डेको रिहर्सल छ अरे, त्यो पनि हेरौँ न। लुगा पनि उठाउने बेला भएको अब त, अहिले भाँचिने हुन्छ क्या घामले। पुरा म्युजिक लागिरहेछ त, त्यो त परको होला हौ, किन हो हेरौँ त। ऊ तल तिनीहरूको तमास। आज चाहिँ वास्तविक ब्रेक भएको छ है मेरो चाहिँ। त्यो बेडरुमको दराज सफा गरौँ भनेर यसो गएर हेरी हेरेको यस्तो अल्छी लाग्यो कि हिजोको काम गरेकोले कहीँ लागेछ, हातहरूको हात चाहिँ कहीँ लागेछ फेरि यस्तो नि। फेरि ओर्लिनु उक्लिनु क्या त्यो चौकीमा गर्दाखेरि त्यसले पनि कैँडा लागेछ। त्यो अब फिजिकल एक्सर्साइज गरेर काम गर्ने बानी हरायो नि त, खालि यसो गर्ने काम गर्ने है, त्यसले गर्दा त्यस्तो भएको छ। त्यो पनि जाँगर चलेन। आज मेमोयरको चाहिँ आज एकदम फर्मेटिङ पेज सेटिङ भनेर अघि बिहान भनेको थिएँ नि त, त्यो पनि कम्प्युटर खोलिएर अल्छी लागेर आयो। अन्त दुध पनि छैन क्या चिया खाने। अहिले 11 बजी चिया खाने बेला भयो, पुरा हाई पो आयो क्या चिया खाने बेलामा त। निन्द्रा जब जब लागेपछि चाहिँ कम्प्युटर सम्प्युटर सटडाउन गरेर इस अब घाम त पाइ पो छ, मजाले घाम तापेको छु अब हो। आज फ्राइडे, फेरि एकछिन जानु पनि पर्नेछ तल देवीडङ्गा हाट है। देवीडङ्गा हाटमा आज चाहिँ म के हो यस्तो सुरल किन्नु खोज्नु पर्नेछ, त्यहाँ सस्तो सस्तो पाउँदछ हौ सुरल, के के तातो तातो लुगाहरू के के सस्तो सस्तो पाउँछ। त्यस्तै क्या माघे सङ्क्रान्तिमा हामी गर्दैनौँ, हामी जोरथाङमा पहिला हो त्यस्तै गर्नु परेछ। आज गर्ने विचार छ, हेरौँ के हुन्छ, त्यसो गर्नु पऱ्यो भन्ने छ। दुईजना गएर त्यो पनि छ। अन्त पक ल्याउनु पऱ्यो भनेर पनि सोचिरहेको छु। पक ल्याएर पकाएर भोलि चाहिँ माथि छोराको जानु पऱ्यो पकाएर। छोरा र बुहारीले मजाले खान्छ, इक्ली पनि मजाले खान्छ क्या, पकाएर लानुपर्ने छ। ल अब म चाहिँ घाम ताप्छु, एकछिन यहीँ नै लोलाउनु पऱ्यो है त। ल हेर्नुहोस् है, एउटा सम्पत्ति फेरि आएछ। सम्पत्ति र यो सम्पत्ति चाहिँ दुवै कभर हो, दुवै कभर, यसको कभर हो। यो चाहिँ दुईवटा कभर नभए नहुँदो रहेछ नि त, सिङ्गल कभरले त काम नलाग्दो रहेछ। र यो पनि मैले यो त वाइट पो रहेछ त, वाइट टाइपको रहेछ। यो चाहिँ वेक फिटको, हेर्नुहोस् त। वाइट भन्दा पनि मलाई चाहिँ आइभोरी कलर मनपर्छ त यस्तो, तर यो त वाइट पो रहेछ। तर ठिकै छ, केही छैन। खोल्नु त अन्त।
यसमा चाहिँ एउटा यो क्विन साइज दुबे कभर, अन्त दुईवटा सिरानी खोल। सिरानी खोल चाहिँ कस्तो हुन्छ, कस्तो हुन्छ? मेन्जो त राम्रै हुन्छ कि, मेन्जो त राम्रै हुन्छ कि हुन्छ कि अलिक हुन्छ जस्तो लागेन त। त्यस्तो खासै चाहिँ छैन, तर त्यस्तो खासै चाहिँ छ जस्तो लागेन। यो भयो, यो भयो दुबे कभर। एक जोडी नभए त नहुने रहेछ नि त, जोडी नभए त नहुने रहेछ भनेको। धोएर राखेको नभए त्यो दुबे त्यत्रो
त्यो के हो?
खोल, यसको खोल, यसको खोल, अरे के भएको? थामी हेर्दा कपडा ठिकै छ है,
धोएर मात्रै।
धोएर मात्रै पत्तो लाग्छ, पत्तो लाग्छ धोएर मात्रै। ए सिरानी खोल चाहिँ त्यस्तो ठुलो ठुलो हुँदैन रहेछ। हुन त के अब यो दुबे कभर 2800 2900को, यो 11 4 कति 84को, कहाँ हो कहाँ हो होइन, झन्डै 1/3 मात्रै लागेको त। त्यसले गर्दाखेरि सायदै त्यसै होला, दाम अनुसारको कुरा आउँछ। तर हुन चाहिँ अब यो वेकफिट भन्ने कम्पनी राम्रो कम्पनी हो, त्यही त हुन्छ कि बलाइले। वेकफिट भन्ने कम्पनी राम्रै कम्पनी हो त। र अहिले एन्ड अफ सिजन सेल के भनेर चल्दै रहेछ तिनीहरूको, र किनेको वास्तवमा चाहिँ मैले, तर त अब दाम अनुसारको चिज राम्रै हो यतिको, त्यस्तो छ। बाहिरको गति हेर्नुहोस् है, अहिले 2 बज्न आँटिरहेछ, 2 बज्यो भनौँ न, 2 बज्यो त होइन, 2 बज्यो। यस्तो टक्क घाम लागिरहेछ, साह्रो दामी तातिएर आइयो त आज त फेरि माथिबाट। यहाँ आएको फेरि जाडो लागिहाल्यो नि, टोपी लगाइहाल्यो फेरि। यो नर्दन साइडपट्टि फर्केको हुनाले गर्दाखेरि अलिक चिसो हुन्छ क्या यहाँ चाहिँ, त्यस्तो छ। ल सम्पत्ति देख्नुभयो नि त है, यो जुन क्वालिटीमा छ नि, यो चाहिँ साटन हो। यो चाहिँ के हो, यो कटन भनेर भन्नु चाहिँ कटनै हो कि होइन, सिरक हो ल उहिलेको भने, तर अलिकति राम्रै छ हुन्छ। ल सम्पत्ति बनाइयो है आजको लागि। समस्याहरू अब बजार आइपुगेँ, बजार आइपुग्यो। अब यहाँदेखि उता पछि चाहिँ आज हाट लागिहालेको छैन, 3:30 मात्रै हुँदैछ। भर्खर फिजाउँदै रहेछ, बेला भएकै छैन रहेछ। 4:30 5देखि चाहिँ खास बेला हुन्छ नि यहाँ चाहिँ। यहाँ त पौडी खेल्नुपर्ने छ, सुरु भयो। बाटो पौडी खेलेर 100 रुपियाँ। यता चाहिँ छैन रहेछ नि मान्छे। नै यहाँनिर आएछ है मनिषा, मनिषा भने 500 रुपियाँ अरे, दामी रहेछ। मम्मी लाउने हो?
तेरा मर्जी 600 भी दे सकता है, हम क्या ना थोड़ी करके जाते थे।
पैसा छैन न किनिदिने मनिषालाई।
के चाहिँ मनिषा किनिदिने?
फुल फेदर होती थी, फुल फेदर।
केमा बोक्ने अन्त? लु लु किनिदेऊ त,
कहाँ पैसा
म छ नि त पैसा दिन्छु नि त, म दिइहालेँ पैसा। लु आधी केजी। सानो छोरीलाई त्यो ज्याकेट किनिदियो भन्ने थियो त, यहाँको त्यो चेनको त्यो जिपर चाहिँ भाँचिएको रहेछ। न त 500 क्या, त्यसले खोज्दै थियो अरे पोहोर कि पोहोर पर हङकङ मार्केटमा पाएन अरे। अन्त मन पराउने मैले चाहिँ क्रिसमस किनेँ लुगा गजबसँगले। यो आधी केजीको 70 रुपियाँ। हजुर हो, उयो चाहिँ कसरी
पुरा छान्नुपर्ने रहेछ, पोटिलो छैन। त्यो त महँगो 70।
ब्रोकली योपालि चाहिँ किनियो है, 600 ग्राम अलिकति पुगेन,
कति भेट्यो?
50 रुपियाँ पुग्यो। 80 रुपियाँ केजी होइन?
सिमी कसरी अरे? कसरी सिमी?
अस्तिभन्दा 10 रुपियाँ बेसी त लगिराख्नु पऱ्यो नि।
1 केजी किन्यो, 1 केजीले पुग्नु पर्ने। हामी कतिजना? 3जना, 1 2 3 4 जनालाई हिँड्यो पक।
नासिक वाला अनार ना अभी महंगा आ रहा है, ये छोटा दाना है बल्कि सस्ता है।
हो त,
यो कहाँ फलाउँछ?
ये नासिक, नासिक
नासिकमा अरे,
महाराष्ट्र, ये पनि महाराष्ट्र, ये पनि काश्मीर, ये पनि महाराष्ट्र।
बङ्गालमा केही फलेन। यो 1 केजीको 80 रुपियाँ, 2 केजी लियो, ए 1.5 केजी लियो भने 100 रुपियाँ।
हाँ, 1.5 किलो को 100।
ल आज चाहिँ यता बाटो फर्केको। अब यो बाटो, यो अमियोपाल स्कुलको अगाडिबाट, अमियोपाल स्कुल चाहिँ अगाडि छ नि, यो अमियोपाल चौधरी। यहाँ जुत्ता बनाउनु दिएको छ कि यहाँ माथि, अन्त यता निस्केर आएको।
इसीलिए बोल रहे हैं।
ल ल ल, भोलि आउने बेला भयो यहाँ चिन्नु पऱ्यो नि मान्छे चाहिँ।
कति बजी आउनु?
2, 3, 4, 5।
2 बजी 3 बजी ल दिनको दिनमा ल ल ल दोपहरमा
2, 3, 4, 5 अरे।
हाँ, दोपहर में कभी भी आके ले जाइए।
ल ल ल
बनाइदिनु ल।
बनाइदिन्छ त बिचराले। ल अब चाहिँ घरमा त आइपुग्यो, तर बत्ती छैन आज त, एकदम लाइट बेगरको अवस्था छ। मनोकामना 7 चाहिँ, मनोकामना 7 र मनोकामना 24 यहाँ डल्लै नै तपाईँहरूले देखिरहनु भएको छ नि, कहीँ पनि बत्ती बलेको छैन। हाम्रोमा चाहिँ त्यही इन्भर्टर जोडिएको बत्तीहरू मात्रै बल्दैछ। र आजको भ्लगलाई यहीँ शेष गर्नको लागि आएको तपाईँहरूको समक्षमा है। तपाईँहरूलाई थाहा छ आज हाम्रो हाटमा के के भयो भन्ने कुरा होइन। त्यो पौडी खेलेको त मैले देखाइनँ, तर तपाईँहरूलाई दुईवटा दसैँको कुरा किनेर ल्याएँ, क्रिस्चियन दसैँको कुरा, बडा दसैँको कुरा, दुईवटा पौडी खेलेर ल्याएको छु। जे होस् है, आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफ्नो श्रद्धा गर्नुहोला, आफूलाई सम्मान गर्नुहोला, आफ्नो भ्यालु बुझ्नुहोला सधैँ, र सबैको सफलताको कामना राख्नुहोला भन्न चाहन्छु। अनि आजको रात तपाईँहरूको राम्रोसँगले बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र सकारात्मकताले भरिएको मन लिएर उठ्नुहोला भन्दै हवस्, बाई बाई, गुड नाइट। रात पऱ्यो हेर्नुहोस् न, रात पऱ्यो। मच्छर त बिर्सेछ नि हौ, एउटा अल आउट त ल्याउनु पर्ने थियो।
एउटाकै मिठो थियो होला।
थैत्तिरका